आज कसले के बोले?
विशेषतः हालैको जेनजी युवा पुस्ताको आन्दोलन पश्चात नेपालको अर्थतन्त्र र नीतिगत सुधारका विविध आयाममा महत्त्वपूर्ण निचोडका साथ सहकार्यको वातावरण निर्माण हुने अपेक्षा गरेको छु। भद्र महिला तथा सज्जनवृन्द, गोरखापत्र संस्थान राष्ट्रको आधिकारिक आवाजका रूपमा एक शताब्दीभन्दा बढी समयदेखि सत्य, विश्वसनीय सूचना, शिक्षा र मनोरञ्जन प्रदान गर्दै आएको छ। गोरखापत्रले नेपालका 46वटा राष्ट्रिय भाषामा सामग्री प्रस्तुत गरी समावेशी समाज निर्माण र नेपाल जस्तो बहुभाषिक तथा बहुसांस्कृतिक मुलुकको राष्ट्रिय एकतालाई थप सुदृढ बनाउनमा उल्लेखनीय योगदान पुर्याएकोमा खुसी व्यक्त गर्दछु। यसले मुलुकको आर्थिक विकास, सार्वजनिक बहस र राष्ट्रिय संवादलाई दिशा दिनुका साथै सरकार, नागरिक समाज र सरोकारवाला बीच सूचनाको सेतुको रूपमा पनि काम गर्दै आएको छ। विक्रम सम्वत 2019मा संस्थानका रूपमा स्थापित गोरखापत्रले बहुआयामिक प्रकाशन मार्फत राष्ट्र सेवामा निरन्तर योगदान दिँदै आएको छ।
र निर्वाचनको कुरा गर्दा यहाँहरूलाई भनौँ, फागुन 21 मा निर्वाचन हुँदैछ। फागुन 21 मा निर्वाचन हुँदैछ। निर्वाचन आयोग द्रुत गतिमा काम गरिरहेको छ। 8 लाख भन्दा बढी नयाँ मतदाताहरूले उत्साहपूर्वक रूपमा चाहिँ मतदाता नामावलीमा दर्ता गरेका छन्। सबै राजनीतिक दलहरू, करिब करिब सबै राजनीतिक दलहरू अहिले चुनावमा होमिसकेको देख्छौँ हामी। कतिपय राजनीतिक दल महाधिवेशन गर्दै हुनुहुन्छ, गर्नेवाला हुनुहुन्छ, गाउँदेखि सहरसम्म अभियान चलाउनु भएको छ। र यहाँहरूलाई जानकारी गराउँ, उम्मेद्वारको नाम सिफारिस भइरहेको छ, समानुपातिकमा नाम सिफारिस भइरहेको छ। भनेपछि राजनीतिक दलहरू चुनावमा होमिसकिनु भएको छ। सरकार सबै खालका स्रोत साधन जनशक्ति तय गरेर चुनावलाई सफल बनाउने वातावरणमा सरकारले त्यो काम गरिरहेको छ। जनता भोट हाल्न आतुर छन्। निर्वाचन अब महोत्सव होइन, निर्वाचन उत्सव होइन, अब महोत्सव बन्दैछ। त्यसकारणले गर्दाखेरि मुलुक निर्वाचनमा अगाडि बढिसक्यो। यो सन्देश यहाँहरूले अब सर्वत्र दिन जरुरी छ। मतदाता शिक्षाको लागि, निर्वाचनको वातावरण बनाउनको लागि, फेक न्युज, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनलाई बढावा नदिनको लागि अब यहाँहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ।
करिब करिब 2500 3000 मेगावाटका ठुला रिजर्भयर प्रोजेक्टहरू छन्, त्यसलाई बनाऊ र यो रिसोर्सलाई मोबिलाइज गरौँ। यो विदेशबाट आएको पैसा, यहाँ भएको पैसा, रिसोर्सलाई मोबिलाइज गरौँ र विद्युत प्राधिकरणको अहिले हामी सेयरलाई 20% सेयर चाहिँ मार्केटमा लगेर त्यसको त्यहाँबाट पैसा उठाएर चाहिँ लगानी गरौँ भन्दाखेरि कानुनी झन्झट यति धेरै छ। म करिब करिब 3 वर्ष 4 वर्ष भयो होला विद्युत प्राधिकरणको सेयरलाई मार्केटमा लैजाउँ भनेको, किनभने ऐनले पनि दिएको छ, फेरि त्यो गर्नै सकिएको छैन। सबैतिर अब्स्ट्रक्सन, अब म आफै मन्त्री हुँदा पनि सकिएको छैन, यो समस्यै समस्या छ। अब विद्युत प्राधिकरणसँग लगानी गर्नलाई पैसा छैन, हाइड्रो पावर प्रोजेक्टहरू टन्न छ, रेडी छ, करिब 2500 मेगावाटको प्रोजेक्ट 10 वर्ष भयो स्टडी गरेर रेडी छ, हामीसँग पैसा छैन, मार्केटमा पैसा थुप्रेर बसिएको छ। प्राधिकरणको 20% सेयर मार्केटमा लग्यो भने हामीले 2 खरबभन्दा बढी पैसा मार्केटबाट उठाउन सक्छौँ। त्यसले त मार्केट त चलायमान हुन्छ होला नि, इनर्जी सेक्टर त ले धेरै खपत गर्छ नि त, न ट्रान्समिसनमा लगानी गर्न सकेको छ, न हाइड्रो पावरमा लगानी गर्न सकेको छ, पैसा जति थुप्रेर बसिएको छ। यो के भएको? यो विषयलाई गम्भीर रूपमा नहेरेसम्म यो बोलेर मात्रै केही हुँदैन।
म प्रधानमन्त्रीज्यूलाई पनि के भन्न चाहन्छु भने यदि आफूमा सामर्थ्य र सक्ने एउटा क्षमता छैन भने पद छोडेर गइदिनुहोस्। युवाहरू छन् हामीसँग, विभिन्न शिक्षित युवाहरू हुनुहुन्छ, जोस जाँगर भएको देशको लागि अगाडि बढ्छु है भन्ने युवाहरू पनि हुनुहुन्छ। त्यस्ता युवाहरूलाई बरु प्रधानमन्त्री बनाउनुहोस्, केही गर्न सक्ने क्षमता भएका युवालाई बनाउनुहोस्। र शहीद परिवार र घाइते परिवारहरूलाई पनि म के भन्न चाहन्छु भने पटक पटक ठोक्कर खाँदै गलत बाटोमा नहिँड्नुहोस्, बरु सही नेतृत्व लिएर सही बाटोमा हिँड्नुहोस्। र अब आउने हाम्रो चुनाव जुन हाम्रो फागुन 21 मा तोकिएको छ, त्यसमा पनि तपाईँहरू पनि अगाडि बढ्नुहोस् क्या। तपाईँहरू चुपलाई अहिले त कस्तो देखिरहेको अवस्था छ भने उहाँहरूभित्र आत्मविश्वास नै छैन क्या। गएर केही गरिदिनुहोस् न, बोलिदिनुहोस् न, तपाईँहरूको लागि आफ्नो लागि आफै बोल्नुपर्छ। यो सरकारमा अब यहाँ चाहिँ कस्तो छ भने काठमाडौँमा भएको जति आन्दोलनमा मात्रै ती सीमित मात्रै जेनजीका आन्दोलनकारीहरू भए, तीदेखि बाहिरका यी गाउँमा भएका जति पनि घाइतेहरू हुनुहुन्छ उनीहरूलाई कसले समेटिरहेको छ यहाँनिर, र उहाँहरूको मागहरू चाहिँ कसरी सम्बोधन भइरहेको छ? अब घाइतेहरूलाई हाम्रो संविधानको कुरा गर्नुहुन्छ, संविधानमा के लेखिएको छ त? घुँडाभन्दा तल मात्रै गोली चलाउन पाइन्छ त्यस्तो अवस्थामा भनेको छ भने यहाँ भाइहरू, यी मेरै भाइ पनि अस्ति भर्खर मैले रेस्क्यु, यहाँ पारस विका भाइ पनि यहाँ अगाडि हुनुहुन्छ, उहाँलाई घाँटीमा गोली लागेको छ। अर्को एकजना भाइ अघि भर्खर पनि मैले भेटेँ, हाम्रो सुभाष अर्याल भाइ पनि हुनुहुन्छ। अब उहाँको पनि यस्तो हातहरू अहिले प्यारालाइज छन्, मलाई यता फिल पनि हुँदैन, हातमा कता के चलाउँछु मलाई फिल हुँदैन भन्नुहुन्छ। यहीँनिर हामी माझमै हुनुहुन्छ भाइ। अब उहाँको पनि अपरेसन गरेर नसा काटेर अर्कोतिरबाट नसा हाल्नुपर्छ भन्नुहुन्छ। अब यस्ता लाउने खाने उमेरमा यसरी उहाँहरूलाई अनैतिक कार्यक्रिया गरिरहेको छ भने राज्य चाहिँ के हेरेर बसिरहेको छ त? उहाँहरूलाई के के चाहिन्छ त? अब यी शहीद परिवार र घाइते परिवारहरूलाई उहाँहरूलाई अब उचित उहाँहरूको शैक्षिक योग्यता र क्षमता हेरिकन राज्यले उहाँहरूलाई दमन गरेको छ भने उहाँहरूलाई निःशुल्क शिक्षा, स्वास्थ्य र उहाँहरूलाई एउटा उचित रोजगारी दिनुपर्छ। यो राज्यको दायित्व हो। र म यति एउटा सानो कुरा मैले जोड्न चाहेँ। र प्रधानमन्त्रीज्यूलाई म के एउटा आग्रह गर्न चाहन्छु भने सक्नुहुन्न भने बुढेसकालमा तीर्थयात्रा जानुहोस्, यसरी सडकमा घाइते र शहीद परिवारहरूको रगतमाथि खेलवाड नगर्नुहोस्। भोलि तपाईँलाई पनि ती आरोप लाग्नुको सट्टा बरु यी सक्षम युवाहरूलाई अगाडि बढाइदिनुहोस्, जो युवाहरू सक्षम छन् र देशका लागि केही गर्न सक्छन् र यी घाइते र शहीद परिवारहरूलाई अगाडि बढाउन सक्छन्, त्यस्ता युवाहरूलाई अगाडि बढाएर प्रधानमन्त्री बनाउनुहोस्। र हामी जस्ता युवाहरूलाई प्रधानमन्त्री पायौँ भनेर जतिजना उफ्रिराख्नु भएको छ, एउटा आमा पायौँ भनेर हो, आफ्नो पारिवारिक नाता केलाउन बन्द गरिदिनुहोस् र उचित व्यक्तिलाई उचित प्रधानमन्त्री घोषणा गर्नुहोस्। म यति नै भन्न चाहन्छु।
विगतमा कसरी क्यापिटल फर्मेसन हुन सकेन कोभिड पछि, तत्कालमा विश्वका धेरै राष्ट्रहरूले जिडिपीको 5-10 प्रतिशतदेखि 10 प्रतिशतसम्म तपाईँको स्टिमुलस प्याकेज दिएका थिए। केहीले ग्रान्टमा दिए, तर धेरै जसोले लङ टर्म लोनको रूपमा दिएका थिए। हाम्रो नेपालमा राज्य कोषमा पैसा थिएन अनि ब्याङ्किङ सेक्टरकै झन्डै जिडिपीको 5% 240 बिलियन जति सर्ट टर्मको लोनको लागि उद्यमी व्यवसायीहरूलाई उपलब्ध गराइयो। यो कोभिडको वर्ष हाम्रो पनि जिडिपी ग्रोथ नकारात्मक थियो, -2.09% थियो। तर त्यसरी यो एउटा त स्टिमुलस प्याकेज, अर्को विस्तारित नीतिहरूले गर्दाखेरि हामी फेरि पुरानै लयमा फर्किन थालेका थियौँ। जस्तो 76-77मा यो जुन कोभिड आएपछि 77-78मा हामी नकारात्मकबाट एकैचोटि 3.3 प्रतिशतमा पुग्यौँ भने 78-79मा हामी 5.6 प्रतिशतमा पुग्यौँ। तर 81 जुन हामीसँग विदेशी मुद्राको सञ्चितमा कमी देखियो, केन्द्रीय ब्याङ्कले एकदम युटर्न पोलिसी, सङ्कुचित पोलिसीहरू लिएर आयो। ब्याज दर 81 डबल भयो, तपाईँको 16-17 प्रतिशतको ब्याज दर भयो। यसले गर्दाखेरि निजी क्षेत्रको क्यापिटल फर्मेसन हुन सकेन।
गभर्मेन्टले ठुलो खर्च गर्न आँट गरोस्, ब्याङ्किङ क्षेत्रबाट हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ भनेर अहिले यो जुन बन्डहरू जारी गर्नेमा पनि हिजो अस्तिसम्म नै हाम्रो नेगोसिएसन भइरहेको थियो। इनर्जी ऊर्जा क्षेत्रमा चाहिने खर्चहरू, त्यसपछि गएर अरू इभन म यातायातमा पनि त्यही भन्छु, राम्रो खर्च गर्न कोसिस गरौँ। यातायात पनि योभन्दा धेरै राम्रो बनाउन सकिन्छ। जति हाम्रो छ त्यो हाम्रो सम्भावनाको केही प्रतिशत मात्रै पनि हामीले प्रयोग गरिराखेका देखिँदैन। त्यो चाहिँ यातायातमा पनि ठुलो लगानी गर्न हामी आँट गरौँ। हामीसँग धेरै त्यसको लागि चाहिँ धेरै गर्न सक्ने क्षमता छ र त्यसको लागि राष्ट्र ब्याङ्कबाट पनि हामी सहजीकरण गर्छौँ भनेर भनेका छौँ। र मनोबल जहाँसम्म छ, म सबै व्यवसायी साथीहरूलाई भन्छु, तपाईँहरू उच्च मनोबल लिएर काम गर्ने हो। योभन्दा प्रतिकूल परिस्थितिमा पनि मान्छेहरूले मेहनत गरेका छन्। सबै देशहरू विपन्न हुँदाखेरि धेरै कारणहरू हुन्छ, तर हामीहरू त्यस्तो अप्ठ्यारो सोचेर बस्नुपर्ने कुरा केही पनि छैन। अघि अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, हामीहरूले धेरै खालको सकहरू पार गरेर यहाँ आइपुगेका छौँ। हाम्रो देशमा 20 वर्ष अगाडि आन्तरिक अन्तर्द्वन्द्व थियो, लडाइँ थियो, राजदरबार हत्याकाण्ड भएको थियो, होइन, यत्र भुइँचालोहरू भयो, धेरै खालको सकहरू भएको भइ गरिराखेको छ। त्यो गरेर हामी त्यही पनि दुई चारवटा कुराहरू छन् जसले चाहिँ हामीलाई स्टेबल बनाइरहेको छ।
हुन त हामी 30-40वटा ग्रुपभन्दा बढी छौँ जेनजीका अभियन्ता साथीहरू। अहिले सबैलाई हामीले समेट्न त सकेका छैनौँ। केही चाहिँ अहिले आरोप लागिरहेको छ, केही सत्ता पक्ष केही सडक पक्ष भनेर।
हुन त यो अहिलेको हाम्रो यहाँ उपस्थिति हेर्दा यो चाहिँ सडक पक्षका जेनजीको समर्थनमा 100 दिन मनाएको जस्तो छ। अब सरकार पक्षले त हुन त राम्रो गर्यो भन्ला, तर उहाँहरूको रिजल्ट, उहाँहरूको मन्त्री परिषदको गठन, उहाँहरूको नियुक्ति, उहाँहरूले बोल्ने भाषाहरू चाहिँ क्रान्तिकारी पक्षमा छैन, हाम्रो जेनजीको पक्षमा छैन, जेनजीले उठाएको मुद्दाको पक्षमा छैन भन्ने पनि भनाइराख्न चाहन्छु। अब मैले थोरै एउटा यसलाई अगाडि कसरी जान सक्छौँ त भनेर हाम्रो संयोजन समितिको तर्फबाट एउटा ड्राफ्ट चाहिँ एउटा बनाएको छु। म यो वाचन गरेर चाहिँ अन्य कुराहरू, किन भन्दा जेनजीकै त्यो वार्ता टोलीमा भएकै साथीहरू यहाँ फेरि त्यो हिजो 10 बुँदेमा सहमति गर्ने साथीहरू पनि हुन्छ, उहाँहरूले किन गर्नुभयो त होइन, डाउट अफ चाहिँ एउटा डाउट पनि हुनुपर्छ। हामीले सिग्नेचर गर्दा गर्दै चाहिँ काम गर्न सक्छ कि सक्दैन भन्ने धारणाले पनि गर्नुभयो होला। कतिले त त्यहाँ प्रधानमन्त्रीकै अगाडि चाहिँ त्यो 10 बुँदे यो चाहिँ हामीलाई झुक्काइयो, हाम्रो काम भएन भनेर च्यात्नु पनि भएको छ। त्यो साथीहरू पनि मञ्चमा हुनुहुन्छ र यहाँ उपस्थितिमा नै हुनुहुन्छ। र हाम्रो धारणा चाहिँ के हो त, हामी अहिले कसैलाई गाली गर्ने अगाडि बढ्नुको ठाउँमा चाहिँ हामी के गर्न सक्छौँ?
केही समय पहिला जुन सरकार र चाहिँ जुन जेनजी पक्षमा जुन एउटा चाहिँ भन्नाले चाहिँ एउटा सम्झौता चाहिँ भयो, त्यसमा भएको सम्झौताले कतै यो तोडफोड गर्ने, आगजनी, लुटपाट गर्ने जुन एउटा चाहिँ गलत व्यक्तिहरूले पनि लाई पनि कारबाही चाहिँ नहुने हो कि भन्ने पनि वास्तवमा चाहिँ त्यो एउटा निजी क्षेत्रमा चाहिँ कता कता त्यो एउटा चाहिँ ऊ परेको छ। मलाई लाग्छ यहाँ मान्य मन्त्रीज्यू पनि हुनुहुन्छ, यो किसिमको जबसम्म आम पब्लिकलाई एउटा चाहिँ कन्फिडेन्स आफू चाहिँ को आफ्नो लगानीको जुन एउटा कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ हुँदैन वास्तवमा त्यति बेलासम्म चाहिँ यो अरू चिजहरू त मलाई लाग्छ यो ओभरअल चाहे रोजगारीको कुरा गरौँ, चाहे चाहिँ यो राज्य सञ्चालनको चाहिँ रेभेन्यूको चाहिँ कुरा गरौँ, without having the private sector त्यो चाहिँ एकदम इम्पोसिबल चाहिँ छ। र तर दुःखको कुरा चाहिँ हामी चाहिँ के भने नेपालमा यो प्राइभेट सेक्टरको कन्ट्रिब्युसनलाई चाहिँ आम पब्लिकमा पनि कुनै एउटा चाहिँ औद्योगिक व्यवसायीले चाहिँ व्यवसाय गर्यो भने तपाईँले हेर्नुभयो भने त्यो उसले गरेको कन्ट्रिब्युसन, उसले दिएको रोजगारी भन्दा पनि नेगेटिभ चाहिँ कमेन्ट बाहेक वास्तवमा चाहिँ केही आउँदैन। त्यसले गर्दा म आम पब्लिकलाई पनि एउटा चाहिँ यो पब्लिक एउटा पर्सेप्सन पनि निजी क्षेत्र भनेको चाहिँ रोजगारदाता हो, निजी क्षेत्र भनेको चाहिँ राज्यको चाहिँ रेभिन्यूमा चाहिँ कन्ट्रिब्युटर चाहिँ हो, प्राइभेट सेक्टर भनेको चाहिँ पूर्वाधार चाहिँ पूर्वाधार चाहिँ को डेभलप चाहिँ गर्ने हो र निजी क्षेत्र भनेको आम पब्लिकलाई एउटा सर्भिस प्रोभाइडर हो हरेक एरियामा भन्ने एउटा चाहिँ म्यासेज जबसम्म आम एउटा चाहिँ पर्सेप्सन चाहिँमा चाहिँ भन्नाले दिन चाहिँ सकिँदैन त्यति बेलासम्म चाहिँ डेफिनेटली यो एउटा हरेक आन्दोलनमा जुन एउटा चाहिँ जुन निजी क्षेत्र जुन एउटा भनौँ न टार्गेट चाहिँ भएको छ त्यो चाहिँ कायमै रहन्छ भन्ने कुरा म राख्न चाहन्छु।
हुन्छ सर, यसलाई हामी जोडौँला।
अहिले सकारात्मक वातावरण बनाउनेतर्फ नै लागिरहेका छौँ। हामीलाई तीन तीन चार चार ठाउँबाट चाहिँ चुनौतीहरू आइराखेका हुन्छन्। हामी त्यसलाई सामना गर्दै निजी क्षेत्रको मनोबललाई बढाउनको निमित्त हामी प्रयत्नशील छौँ। म तपाईँहरूलाई धेरै विश्वासै दिएर ठोकुवा गरेर तपाईँहरूलाई चाहिँ नचाहिने एउटा आश्वासन दिन चाहन्न, तर के भन्दाखेरि अहिले हामीले गरिराखेका कामहरू केही न केही हदसम्म हामी सफल भएका छौँ। हामी चाहिँ सकारात्मकलाई सोचमै सकारात्मक धारतर्फ नै हिँडिराखेको अवस्था भएको त्यो यहाँहरूलाई चाहिँ आश्वासन दिँदै म एफएनसिसिआईका अध्यक्षज्यूले उठाउनु भएको अहिले दिनुभएको सुझाव जुन छ त्यसलाई हृदयङ्गम गरेर लिएर जानेछु र यहाँलाई विश्वास दिलाउन चाहन्छु, नेपाल सरकारले त्यसलाई आफ्नै एजेन्डाको रूपमा पनि अगाडि बढाउनेछ।
यो हाम्रो पार्टीभित्र प्रतिस्पर्धाको राजनीति भनेको हामीले आत्मसात गरेको विचार हो।
हो।
त्यसकारण यसलाई के के न होला भनौँ, अरू पार्टीले यस्तो गरे भए ओहो उत्पात राम्रो भन्ने हुन्थ्यो।
हो,
एमाले प्रतिस्पर्धाको अभ्यास गर्दाखेरि त यो त राम्रो हो भन्नु पर्यो नि।
राम्रो भन्नुपर्नेमा राम्रो होइन भन्ने सुनिराख्नु भएको छ यहाँले?
होइन होइन, त्यो होइन, राम्रो हो भन्दैछु म, त्यही राम्रो हो भन्ने उदाहरण हो।
लोकतान्त्रिक अभ्यास भइरहेको छ, प्रतिस्पर्धा भइरहेको छ, आफ्नो विवेक प्रयोग गर्न पाएका छन् प्रतिनिधिहरूले।
हो,
भनेको इनकेस अब हारजित त हुन्छ नि त, एकजनाले अध्यक्ष जित्ने हो होइन?
अब हुन्छ, के फरक पर्छ?
हारजित भइसकेपछिको अवस्था अहिले कतिपयले विभिन्न कोणबाट आकलन गरिरहेका छन्।
यसमा के बुझ्नु पर्यो भने प्रतिस्पर्धा गर्न तत्पर हुनेले प्रतिस्पर्धाबाट प्राप्त भएको परिणामलाई पनि स्वीकार गर्छ।
र आफ्नो श्रम बेच्नका लागि हामी विदेशिनुपर्ने अवस्था छ। यो विश्वव्यापी एउटा व्यापक रूपमा चाहिँ यस्तो चाहिँ देखिएको देखिन्छ। एउटा तथ्याङ्कले मलाई साथीहरूले देखाउँदै हुनुहुन्छ, लेबर माइग्रेसन मात्रै विश्वव्यापी रूपमा चाहिँ 1 करोड 69 लाख भन्दा बढी गएको भन्ने कुरा तथ्याङ्कले देखाउँछ। हाम्रो देशबाट मात्रै पनि वर्षेनी 8,39,000 र पहिलो पटक जाने नै 5 लाख, त्यो पनि क्रिम जनशक्ति, क्रिम जनशक्ति जसको श्रम यो मुलुकलाई आवश्यक हुन्छ, त्यो जाने क्रम छ, त्यो बढ्दो क्रममा छ। फेरि हामी तिनीहरूले पठाएको त्यही रेमिटेन्सको भरमा कति 28% जति कुल गृहस्थको रकममा त्यो योगदान भन्ने तथ्याङ्कले देखाउँछ। फेरि त्यो आएको रकमलाई चाहिँ हामीले सबै उपभोगमा खर्च गर्छौँ 90% जति भन्ने कुरा आयो।
नेपाल सरकारले चाहिँ आफ्नै संरचनाहरू बनाउँदाखेरि वन पैदावार आफ्नै किन प्रयोग नगर्ने, एकदमै भ्यालिड थिङ। म हिजो मात्रै बाघ गणनाको लागि सुरुवात गर्नलाई चितवन गएको थिएँ। चितवनको एउटा ठाउँमा बसेर ठ्याक्कै यही कुरा गरिरहेको थिएँ कि हामीलाई पहिलो दिन हामी वन मन्त्रालयभित्र जाँदा त्यो मन्त्री को कार्यकक्षको बाहिर जुन बाटो हुँदै गयौँ, अनि हामी आफूलाई नै हाँस उठिरहेको थियो कि युपिबिसी मात्रै छ त्यहाँ वन मन्त्रालयको कार्यक्रममा जाँदा, यो जस्तो लज्जास्पद कुरो केही पनि छैन त है। त्यो कुरा हामीले त्यही दिनै भनेको थियौँ कि अनि हामी त्यो अर्को दिन गएर ल कहाँबाट ल्याएर चाहिँ हामी यो त ट्रान्सफर्म गर्नुपर्छ भनेर त्यो गर्दै गर्दाखेरि अनि त्यसपछि यति धेरै सिधा भन्नुपर्ने कुराहरू हो, कति धेरै कम्प्लिकेसनहरू देखाएर भनिरहेछ। अनि त्यति बेला चाहिँ अलिक त्यो गर्दै गर्दा त्यहाँ प्रोसेसहरूको थाहा भएको थियो। हामी चाहन्छौँ हामीलाई हरेक दिन हामीले अन्तिम दिन जस्तो गनेर चाहिँ काम गरिरहेको, आज हामी लास्ट दिन काम गरिरहेछौँ, सायद भोलि फेरि सुरु भयो भने फेरि लास्ट दिन काम गर्ने हो। त्यो लास्ट दिनमा जति गर्न सकिन्छ त्यही नै हो। त्यो भएर तपाईँहरूले त्यो समय कति छ यताउता गर्न सक्छ सक्दैन त्यो सेकेन्ड्री हो, त्यसको त्यो रिलेटिभ टर्म हो, सापेक्षिक कुरा हो कि तपाईँलाई कति पर्याप्त हुन्छ भन्ने कुरा।
जहाँ चाहिँ यसरी अधिकार त विभाजन त भएको हुन्छ, तर यसमा चाहिँ केही यस्ता अधिकारहरू हुन्छन् जुन अधिकार चाहिँ साझा रूपमा दुईटैले प्रयोग गर्नुपर्ने हुन्छ। र यसरी अधिकार प्रयोग गर्दाखेरि पनि कानुन निर्माण गर्दा पनि एकले अर्कोलाई टोटली उपेक्षा गरेर कानुन निर्माण गर्न सकिँदैन। भ्याट अथवा मूल्य अभिवृद्धि कर भनिन्छ। मूल्य अभिवृद्धि कर चाहिँ 42.5%, 42.5%, 15% विभाजन गरिएको छ। जब हाम्रो वित्त आयोग भन्छ नि, वित्त आयोग जस्तै मूल्य आयोगले चाहिँ देशभरि उठेको भ्याट कति छ मूल्य अभिवृद्धि कर, त्यसमा 42.5% चाहिँ सङ्घलाई, 42.5% प्रदेशलाई र बाँकी रहेको 15% चाहिँ स्थानीय तहलाई।
एउटा हामीले अहिले मात्रै एउटा कार्यविधि मैले तयार गरेको छु कि हाम्रा जेएनजी भाइ घाइते मृतक त्यहाँ वैदेशिक रोजगारीका सङ्घका साथीहरूले पनि कम्तीमा 1000 जना मान्छे हाम्रो उनीहरूका मृतकका परिवारलाई हामी विदेश निःशुल्क पठाउँछौँ भन्ने कमिटमेन्ट गरेको छ। यस्तै खाले कमिटमेन्ट चाहिँ हरेक क्षेत्रबाट आवश्यक छ। तपाईँहरूले त्यो जनहरूलाई हामी शक्तिमा परिणत गर्छौँ र त्यसको चाहिँ सिप र दक्षतालाई चाहिँ यो फोरमहरूमा यो उद्योगी साथीहरूको त्यसमा चाहिँ पार्टनरसिपमा यी कामहरू अगाडि बढाउनु पर्नेछ। यति कुरा मात्रै मैले राख्न चाहेँ।
त्यो 2 दिनको घटना पछिको एक हप्तामा नेपालीहरूले अनुमान गरेका थिए नेपाल एउटा अनिश्चयको भुमरीमा फस्यो, अर्थतन्त्र ध्वस्त हुन्छ, नागरिकहरूले बिचल्लीको अवस्था भोग्नुपर्छ भन्ने त्यो परिदृश्यबाट हामी 90 दिनकै अवधिमा निकै चाँडो गतिले हामी पुनरुत्थानको बाटोमा, पुनर्निर्माणको बाटोमा र आशा जगाउने बाटोमा अगाडि बढेका छौँ।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।